Hot News Express.
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष के.पी. शर्मा ओलीले संविधानलाई होच्याउने काम गरे कडा प्रतिवादमा उत्रने चेतावनी दिनुभएको छ। अध्यक्ष ओलीले बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त संविधानलाई होच्याउने काम गरे नेपाली जनतालाई सह्य नहुने बताउनुभयो। मङ्गलबार काठमाडौँमा भएको संविधान निर्माणका 2 वर्ष विषयक विचार गोष्ठीमा बोल्दै उहाँले भारतप्रति सङ्केत गर्दै नेपालको संविधानलाई होच्याउने काम कसैलाई पनि गर्न नदिने दृढता व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले संविधान कार्यान्वयनमा असन्तुष्ट पक्षहरू पनि लागेकोमा खुसी व्यक्त गर्नुभयो। ओलीले हिमालदेखि तराईसम्मका जनता बीच आपसी समझदारी कायम गरेर मुलुकलाई शान्त, समृद्ध र सुखी नेपाल बनाउने अभियानमा आफ्नो पार्टी जुटिरहेको दावी गर्नुभयो। कार्यक्रममा बोल्दै नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।